क्रिस्चियनिटी चाहिँ अब कस्तो लाग्छ हामीलाई, नेपालमा बढ्दैछ, संसारमा बढ्दैछ, तर रियालिटीमा के हुन्छ त? क्रिस्चियनिटी संसारमा बढ्दै छैन, घट्दैछ। केही वर्ष अगाडि हामी 3.5 बिलियन भनेको लगभग 3.5 अरब मानिसहरू चाहिँ क्रिस्चियन छन्, येशूलाई विश्वास गर्छन् भनेर सुनेका थियौँ। तर अहिले आएर 2 अरब 25 करोड समथिङ मात्रै क्रिस्चियन छ। हामी घट्दै जाँदैछौँ। अमेरिकामा केही वर्ष अगाडि जम्मा 90% मानिसहरूले म क्रिस्चियन हुँ भनेर आफ्नो धर्मको ठाउँमा लेखाउँथे। तर अहिले आएर अमेरिकामा छैन, 47% मानिसहरूले मात्र म क्रिस्चियन हुँ भन्छ। यो 47.5% क्रिस्चियन हुँ भन्नेहरू पनि आदिसर व्यभिचारमा जिउँछन्, आदिसर अनाज्ञाकारी परमेश्वरको वचन रहित जीवन जिउँछन्। अब कति प्रतिशत होला साँचो येशूलाई विश्वास गर्ने, येशूको पछि लाग्ने? धेरै थोरै छन्। आज नेपालमा कतिले 30 लाख क्रिस्चियन छ भन्छ, कतिले 20 लाख भन्छ, कतिले कति लाख, नेपालमा 10 लाख क्रिस्चियन छ भन्छ, कतिले 5 लाख क्रिस्चियन छ भन्छ। तर कति प्रतिशत क्रिस्चियनहरू प्रभु आउनुहुँदा ऱ्याप्चरको समयमा उठ्छौँ होला? कति प्रतिशत? येशूलाई प्रभु भन्ने मान्छे सबै स्वर्ग जाँदैन। आज तपाईँले मण्डलीमा सुनिराख्नु भएको होला, येशूलाई प्रभु भनेर विश्वास गर्ने मान्छे सबै स्वर्ग जान्छ, जाँदैन। येशूलाई प्रभु भनेर विश्वास गरेर उहाँको वचन अनुसार हिँड्ने मान्छे मात्र जान्छ। आज हरेक मण्डलीमा कतिजना मानिस छ जसले येशूलाई प्रभु भनेर विश्वास गरेर उहाँको आज्ञा पालन गर्ने मान्छे? क्रिस्चियनिटी भनेको विश्वास मात्र गर्ने होइन, आज्ञा पालन गर्ने हो। याकुबले भन्दछ, बिना कामको विश्वास मरे तुल्य हुन्छ। काम भनेको के हो त? आज्ञा पालन हो। पुरानो करारमा के छ त? सुन इजरायल भनेर परमेश्वरले भन्नुभएको छ। त्यो चाहिँ हिब्रू भाषामा सेमा इजरायल भन्ने हुन्छ। सेमा भन्ने हिब्रू शब्दको अर्थ चाहिँ के हो त? सुनेर पालन गर। त्यसको मतलब हाम्रो क्रिस्चियनिटी, हाम्रो परमेश्वरको विश्वास, अङ्ग्रेजीमा इम्पेरेटिभ भन्छ, त्यो भनेको केवल सुन्ने होइन, त्यसलाई पालन गर्ने पनि हुनुपर्छ। क्रिस्चियनिटी भनेको जाँड रक्सी नखाने, चुरोट नपिउने, मूर्ति पूजा नगर्ने, प्रसाद नखाने, व्यभिचार नगर्ने मात्र होइन। क्रिस्चियनिटी, ख्रिस्टलाई पछ्याउनु भनेको त्यो सबै बाहेक उहाँको आज्ञा पालन गर्ने पनि हो। आज मण्डलीमा समस्या छ। एउटा समस्या के छ भन्दाखेरि येशूलाई प्रभु भन्ने तर येशूले भनेको कुरा नमान्ने। संसार चर्चका सदस्यहरू कान खोलेर सुन्नुहोस्। प्रभुलाई येशूलाई प्रभु भन्ने तर उहाँको आज्ञा पालन नगर्ने मानिसहरू कोही पनि आउँदा माथि उठ्दैन। होसियार, ऱ्याप्चर कुनै पनि समय हुन्छ। म जान्दिनँ तपाईँको मण्डलीले ऱ्याप्चर महान सतावट कालभन्दा अगाडि हुन्छ भनेर विश्वास गर्छ कि महान सतावट कालको बिचमा हुन्छ भनेर विश्वास गर्छ कि या महान सतावट काल सकेपछि हुन्छ भन्ने कुरा विश्वास गर्छ, मलाई थाहा छैन। व्यक्तिगत रूपमा चाहिँ म चाहिँ प्रभु आफ्नो दुलहीलाई लिन महान सतावट कालभन्दा अगाडि आउनुहुन्छ। त्यो भनेको के हो त? आज भोलि कुनै पनि समयमा सतावट काल होइन, महान सतावट कालभन्दा अगाडि। सतावट त येशू क्रुसमा टाँगिनु भए यता सतावट भोगिरहेका छौँ। आजको दिनसम्म सतावटमा त 3-4 करोड क्रिस्चियनहरू मारिसकेको छ। हरेक साल 2,50,000 क्रिस्चियन येशूलाई प्रभु भनेको कारण मारिन्छन्। कति देशमा हाक्की मारिन्छन्, कति देशमा थाहा नपाई विष खुवाइन्छन्, गाडीले हानिदिन्छन्, कतिले ठेलेर भिरबाट पछार लडाइँ थाहै हुँदैन कि कसले मार्यो, तर वास्तवमा क्रिस्चियन भनेर मारिएको हुन्छ। चाइनामा, उत्तर कोरियामा, गल्फ कन्ट्रिजमा एकजना रेमन चो भन्ने पास्टर मलेसियामा लाप्ता पारियो, 3-4 वर्ष भयो।
लाप्ता पारियो। सरकार मुस्लिम सरकार छ, सरकारले वास्ता गर्दैन। अहिले संसारभर उनीहरूले के गर्दैछ? सही गर्दैछ रेमन्ड चोलाई पाउँ भनेर। सतावट काल भइरहेको छ, क्रिस्चियनहरूलाई सतावट जहीँ पनि भइरहेको छ। तर महान सतावट त्योभन्दा डरलाग्दो। महान सतावट त्यो के हो त? दण्ड हो त्यो। आजको दिनसम्म येशूलाई विश्वास नगर्नेहरू, सुसमाचारमा विश्वास नगर्नेहरू, अनि सत्यको प्रचारमा विश्वास नगर्नेहरूको निम्ति परमेश्वरको क्रोध हो। र जो मण्डली भवनभित्र, प्रार्थना भवनभित्र बसेर हरेक हप्ता वचन सुनेर, हरेक घराइसी सङ्गतिमा वचन सुनेर प्रार्थना गरेर बस्ने क्रिस्चियनहरू जसले परमेश्वरको वचन पालन गर्दैन, आज्ञा पालन गर्दैन, म क्रिस्चियन हुँ मात्र भन्छ, जय मसीह मात्र भन्छ, यस्तो क्रिस्चियनहरू पनि छोडिनेछन्। त्यसकारण हाम्रो विश्वास ठट्टा होइन। विष खाएपछि लाग्छ कि लाग्दैन? हेलो, लाग्छ नि। तर किन हामीले प्रभु येशूको वचन खाएर वचन नलागेको हामीलाई? एउटा कानले सुन्छ, एउटा सुन्छ, हुँदैन। सेमा इजरायल भनेको के हो त? इजरायल सुन र जे सुन्छौ त्यो पालन गर हो। किनभने हाम्रो परमेश्वरले विश्वास मात्र होइन, आज्ञा पालन पनि चाहनुहुन्छ। आमेन। त्यसकारण प्रशंसा चर्चका विश्वासीहरू, प्रशंसा चर्चका एक्लेसियाका मानिसहरू परमेश्वरको वचन आफ्नो जीवनमा लागू गर्नुहोस्। परमेश्वर ढाँट्नुहुन्छ? गन्तीको पुस्तकले भन्छ, परमेश्वर मानिस हुनुहुन्न र उहाँले ढाँट्नुहुन्न। उहाँले जे भन्नुहुन्छ पुर्याउनुहुन्छ। पर बाइबलमा परमेश्वरले जे भन्नुहुन्छ हाम्रो जीवनमा पुग्छ। तर किन पुगिरहेको छैन त अहिले? किनभने हामी पालन गर्दैनौँ, पालन गर्दैनौँ। एउटा पास्टरले प्रचार गर्नुभएको थियो, जसले मण्डलीमा दशांश ल्याउँदैन म उसलाई पत्याउँदिनँ भन्नुभयो। मैले भनेको होइन, त्यो पास्टरले भनेको। जसले मण्डलीमा दशांश परमेश्वरलाई चढाउँदैन म त्यसलाई विश्वासै गर्दिनँ भन्नुभयो। किन दशांश भण्डारमा ल्याऊ भन्ने के हो त? आज्ञा हो। त्यो आज्ञा हो, सल्लाह होइन। ल्याउँदा हुन्छ होला, सल्लाह होइन, त्यो आज्ञा हो। व्यवस्थाको आज्ञा होइन त्यो। व्यवस्था आउनुभन्दा 450 वर्ष अगाडि अब्रामले पालन गरेको हो त्यो। व्यवस्थामा त त्यो त व्यवस्थित गरिएको, व्यवस्थामा समावेश गरिएको हो। अब कतिजना दशांश नल्याउनेहरू हुनुहुन्छ होला। दशांश ल्याउनु भनेको आज्ञा हो। तपाईँको उन्नति तपाईँको दशांशभित्र लुकेको छ। परमेश्वरले एउटै कुरामा त मलाई जाँच भन्नुहुन्छ, दशांश भण्डारमा ल्याऊ, तिमीहरूको निम्ति अटाउने ठाउँ पनि नहुने गरी स्वर्गको ढोका झ्याल खोलेर म आशिष दिन्छु कि दिँदैन, मलाई जाँचेर हेर। परमेश्वरको परीक्षा नगर, तर यो बारेमा चाहिँ के भन्नुहुन्छ? मलाई जाँचेर हेर। स्वर्गको ढोका खोलेर राख्ने भाँडा पनि नहुने गरी म आशिष दिन्छु कि दिँदिनँ भनेर। त्यसको मतलब यो भनेको होइन स्वर्ग खोलिन्छ अनि तपाईँको घरभरि भाँडामै थाप्नु नपुग्ने गरी आशिष, त्यो भनेको होइन। यो भनेको चाहिँ प्रशस्त गरी भनेको हो, प्रशस्त गरी। त्यसकारण सेमा इजरायल सुनेर पालन गर। सुनेर पालन नगर्ने कुनै पनि क्रिस्चियन स्वर्ग जाँदैन। बिचराहरूले जिन्दगीभर जय मसीह भन्दै हिँड्यो, जीवनभर हरेक दुःख गरे येशूको लागि, तर जाने बेलामा माथि जाँदैन। किन? त्यो दिन एकजना दुईजना सँगै सुतिराखेको हुनेछ, एउटा उठाइनेछ, एउटा छोडिनेछ। त्यो दिन दुईजना सँगै जाँतो पिँधिरहेको हुनेछ, एकजना उठाइनेछ, एकजना छोडिनेछ। त्यो दिन सँगै दुईजना खेतमा काम गरिरहेको हुनेछ, एकजना उठाइनेछ, एकजना छोडिनेछ। को छोडिन्छ? जसले वचन सुन्यो, जो जिन्दगीभर शनिबार सेवामा गयो, जो आपद विपदमा प्रार्थना गर्यो, निको भयो, तर ऊ छोडियो। किन छोडियो? उसले वचन सुन्यो अनि वचनको स्वाद चाख्यो, तर पालन गरेन, नामको विश्वासी मात्र भयो। को उठाइनेछ? जसले विश्वास गर्यो, परमेश्वरको वचन पालन गर्यो, आफ्नो जीवनमा दुःखमा, कष्ट, पीडा, अभाव, खाँचोमा परमेश्वरमा भर पर्यो, वचनदेखि ऊ दायाँ बायाँ गरेन, डर र त्रासले हल्लिएन, ऊ उठाइनेछ। हालेलुया। उपरान्त तपाईँ लाइनमा आउनुहोस्, परमेश्वरको वचनलाई पालन गर्नुहोस्। हेर्नुहोस्, दुई दिनको जीवनमा तपाईँ र मैले वचनदेखि बाहिर गयौँ, एकछिनको रमाइलोको लागि, एकछिनको फाइदाको लागि हामीलाई अनन्त जीवन गुमाउनु हुँदैन। आमेन। ल, म तपाईँहरूसँग आज चङ्गाइको बारेमा कुरा गर्न चाहन्छु र विशेष गरी चङ्गाई हाम्रो भाग हो, यो उद्धारसँगै आउने। हेर्नुहोस्, उद्धारसँग के के आउँछ? मुक्तिसँग। सबैभन्दा पहिले मुक्ति भन्ने बित्तिकै हाम्रो पापबाट छुटकारा हो। आमेन। पापबाट छुटकारा हो। अनि पापसँग के के आएको हुन्छ? पापसँग रोग बिमार आएको हुन्छ, पापसँग दरिद्रता, गरिबी आएको हुन्छ। पापसँग गरिबी रिलेटेड छ भन्दाखेरि के येशूलाई विश्वास गर्ने सबै धनी हुन्छ त? सबै धनी हुन्छ, सबै करोडपति हुन्छ त? परमेश्वरले हामीलाई तिमीहरू करोडपति हुन्छ भन्नुभएको छैन, लखपति हुन्छ भन्नुभएको छैन, तर तिम्रो सबै आवश्यकताहरू म के गर्नेछु? पुर्याइदिनेछु, तिम्रो आवश्यकताहरूमा जुटाइदिनेछु उहाँले भन्नु त्यो। अनि हामी ख्रिस्टमा धनी हुनुभयो भनेको के हो त? हाम्रो हरेक आवश्यकताहरू, खाँचोहरू हाम्रो विश्वास र प्रार्थनाद्वारा परमेश्वरले जुटाइदिने काम चाहिँ के हो त? हामी धनी हुनु हो, समृद्धि त्यो हो। धेरैले उल्टा बुझ्छ अनि के भन्छ त? परमेश्वरले धनी बनाउनुहुन्छ भन्दा गाडी, घर, धन सम्पत्ति प्रशस्त, प्रशस्त भन्दा प्रशस्त। यदि दायाँ बायाँ गरेर धन सम्पत्ति क्रिस्चियन भएर जोडेको छ भने ग्यारेन्टी ऱ्याप्चरको दिन ऊ छोडिन्छ, ऱ्याप्चरको दिन छोडिन्छ। किनभने परमेश्वरले एक सुता मात्र होइन, एउटा केसको मोटाइको भिन्नता पनि परमेश्वरले राख्नुहुन्न। परमेश्वर तरवारले काटे जस्तो हो भने हो, होइन भने होइन। त्यहाँ दायाँ बायाँ चल्दैन। नेपालको पास्टरलाई घुस खुवाएर स्वर्ग गइन्छ? गइँदैन। हुनसक्छ चर्चमा तपाईँले राम्रो काम पाउनु होला, प्रचारक बनाउलान्, सेक्रेटरी बनाउलान्, पास्टरलाई भाले दिनुभयो भने, तर के माथि जान्छ? जाँदैन। तपाईँ र मैले माथि जाने काम गर्नु पर्यो। अच्छा, मुक्तिसँग के आयो? चंगाई आयो। मुक्तिसँग के आयो? समृद्धि आयो। समृद्धि भनेको के हो त? हरेक आवश्यकता र खाँचो रहित हो। अनि त्यहाँदेखि के आयो? छुटकारा आयो। अनि त्यहाँदेखि सबैभन्दा ठुलो कुरा चाहिँ आत्मसम्मान आयो। हालेलुया। हिजो हामी के नि आयो, हामी केही पनि होइनौँ होला जस्तो लाग्थ्यो। कतिपल्ट जातपातको कुरा गरेर ए हामी त सानो जातको होला, ए हामी त हीन मानिसहरू होइन। ख्रिस्टले के भन्नुभयो? तिमीहरू परमेश्वरका सन्तान हौ। हामी परमेश्वरका सन्तान हौ। हामीलाई अब जातपातको कुरा, धनी गरिबको कुरा, पढे लेखेको पढेको र अनपढ, शिक्षित र अशिक्षित, यो कुरा लागू हुँदैन। सुन्दर र कुरूप लागू हुँदैन हामीलाई, किनभने हामी ख्रिस्टको स्वरूपमा छौँ, हामी परमेश्वरको सन्तान हौँ। बाइबलले भन्छ त्यो दिन हामी जस्तो छौँ त्यस्तो देखिने छौँ। हामी ख्रिस्टको प्रतिरूपहरू हौँ, परमेश्वरको प्रतिबिम्बमा बनिएका छौँ। त्यसकारण अब हामीले त्यो तरिकाले बुझ्नुभयो, म गरिब छु, म अनपढ छु, अशिक्षित छु, म यो छु त्यो छु, होइन। परमेश्वरले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भयो। हामी परमेश्वरको सबै कुरा, परमेश्वरको कुराहरू येशू ख्रिस्टको हुन्। अनि हामी ख्रिस्टसँग साझे हकवाला हौँ। ख्रिस्टको जे कुरा छ त्यो हाम्रो हो। त्यसकारण अब हामी पढेको छैनौँ भनेर दुम दबाके चल्ने का जरुरी नै, दुम दबाके भन्छ पुच्छर लुकाएर हिँड्न आवश्यक छैन। अब हामी साहसिलो हुनुपर्छ। त्यसकारण चंगाई पनि के हो त?
उद्धार पाएको कारण हामीले उद्धार सँगसँगै पाएको हाम्रो अधिकार हो। आमेन। यहाँ प्रेरित 10:38 भन्छ कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। जब उहाँ सेवकाई गर्दै 3.5 वर्ष संसारमा हुनुहुँदा उहाँले सुकर्म गर्दै, असल काम गर्दै र शैतानले पेलिएकाहरूलाई, शैतानले ल्याएको रोग बिमार दुःख कष्ट पीडाहरूबाट सताइएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनभने परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। त्यति बेला हरेक मानिससँग परमेश्वर साथमा हुनुहुन्न थियो, हरेक मानिससँग थिएन। केवल येशूको अर्को नाम के हो त? खास नाम यहोशुआ हो। यहोशुआ मसीहा, उहाँसँग मात्र परमेश्वर साथमा हुनुहुन्थ्यो। त्यो कारण उहाँले निको पार्दै हिँड्नुभयो। तर अब आएर के भन्नुहुन्छ? हामी परमेश्वरको पवित्र आत्माको मन्दिर हौँ। मन्दिरमा को बस्नुहुन्छ? परमेश्वर बस्नुहुन्छ। भने हामीभित्र को हुनुहुँदो रहेछ त? हामी पवित्र आत्माको मन्दिर हौँ भने हामीभित्र को बस्नुहुन्छ? पवित्र आत्मा परमेश्वर बस्नुहुन्छ। येशूको साथमा परमेश्वर हुनुहुन्थ्यो, उहाँले निको पार्दै हिँड्नुभयो। आज हाम्रो साथमा को हुनुहुन्छ? पवित्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। अब हामी पनि के गर्न सक्छौँ? मानिसहरूलाई निको पार्न सक्छौँ। आमेन। तर अब हामी अरूलाई हेरेर हैट, निको हुँदैन कि भनेर हामी शङ्का गऱ्यो भने हुँदैन। अनि यहाँ के भन्छ भने लुका 10:1 र 19 त्यहाँ भएका कुनै पनि ठाउँमा जाऊ, त्यहाँ भएका रोगीहरूलाई निको पार, तिनीहरूलाई भन परमेश्वरको राज्य तिमीहरूको नजिक आइपुगेको छ। परमेश्वरको धार्मिकता, परमेश्वरको राज्य, परमेश्वरको राज्यमा कसको काम हुन्छ? कसको काम हुन्छ? जस्तै नेपाल राज्यमा कसको काम हुन्छ? इन्डियाको काम हुन्छ? अरे भन्नुहोस् न, चाइनाको काम हुन्छ? त कसको काम हुन्छ? यहाँ नेपालको काम हुन्छ। परमेश्वरको राज्यमा कसको काम हुन्छ? शैतानको हुन्छ? कसको हुन्छ? परमेश्वरको। अनि परमेश्वरको राज्य कहाँ छ त? कहाँ छ? हाम्रो बीचमा। येशूले के भन्नुभयो? परमेश्वरको राज्य तिमीहरूको बीचमा छ। भनेपछि हरेकसँग परमेश्वरको राज्य छ। अघि हामीले वचनमा सुन्यौँ, परमेश्वरको राज्यमा बढ्नुपर्छ। परमेश्वरको राज्यमा बढ्नु भनेको के हो? परमेश्वरको वचनमा बढ्नु हो, आज्ञामा बढ्नु हो। अनि आज्ञा पालन नगर्ने क्रिस्चियन परमेश्वरको राज्यमा बढ्न सक्दैन। परमेश्वरको राज्यमा बढ्नु भनेको हामी आत्मामा बढ्नु हो। अनि परमेश्वरको राज्यको काम गर्नु भनेको के हो? ख्रीष्ट येशूले जे गर भन्नुभएको छ त्यो कुरा गर्नु हो। आमेन। अनि उहाँले भन्नुहुन्छ रोगीहरूलाई निको पार, परमेश्वर राज्य तिमीहरूको नजिक छ। रोगीहरूलाई निको पार। अब रोगीहरूलाई कसरी निको पार्ने? धेरै मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। सर्प र बिच्छीहरूले शैतान, दुष्ट आत्मा, भूत, प्रेत यो सबैलाई जनाउँछ। येशू ख्रीष्टले सर्प र बिच्छीहरूलाई कुल्चने चाँडै नै शैतानलाई तिम्रो पाइताला मुनि उहाँले राख्नुहुनेछ। फिजिकल्ली, तर स्पिरिचुअली अलरेडी शैतान हाम्रो खुट्टा मुनि छ। हामी गीत गाउँछौँ नि, शैतान खुट्टा मुनि। तपाईँहरू गाउनुहुन्छ शैतान खुट्टा मुनि। तर त्यो क्रिस्चियनको मात्र शैतान खुट्टा मुनि हुन्छ जुन क्रिस्चियनले परमेश्वरको वचन पालन गर्छ। पालन नगर्नेको हुँदैन। धेरै अगाडि सिलगढीमा हामी भूत धपाउनु गयौँ। म त भर्खरको विश्वासी थिएँ, मैले धपाउनेहरूको चाहिँ हेरेर रमिता नासरतको येशूको नाममा तँलाई म धपाउँछु, निस्केर जा भन्ने त्यो मान्छे फ्ल्याट लड्यो, भूत गयो। हेर्नुहोस् त, 7-8 जना पास्टरले प्रयास गर्यो, गएन। किनभने परमेश्वरको वचन पालन गरेनौँ भने परमेश्वरको भूत धपाउने अख्तियार हामी चलाउन सक्दैनौँ। आज धेरै धेरै पढेका क्रिस्चियनहरू कलेज गएको होइन कि बाइबल कलेज गएका क्रिस्चियनहरू, युनिभर्सिटी गएका क्रिस्चियनहरू अब भूत धपाउने कुरामा उनीहरूले विश्वास गर्न छोड्यो। अब यस्तो बिमार भने अरे भाइ प्रार्थना होइन, गएर डक्टरको दबाई खाऊ भन्छ। किन? धेरै पढ्यो, कुनै के लोजी थियोलोजी, अब घुँडे लोजी गयो, अब थियोलोजीमा गयो। अब थियोलोजीमा गयो, कति पढ्नु भएको होला, मैले पढेको हो। परमेश्वरको वचन विश्वास गर्नुपर्छ, विभिन्न स्रोत साधनबाट होइन। मोर इन्फर्मेसनले हाम्रो टाउको पाक्छ। त्यो कारण धेरैले भन्छ पिएचडी भनेको पर्मानेन्टली हेड ड्यामेज भन्छ। हो कि होइन त्यो म जान्दिनँ, तर क्रिस्चियनहरूको चाहिँ हेड ड्यामेज हुन्छ। किन? येशूको नाममा भूत धपाउन छोडिदिन्छन्, येशूले चंगाई दिनु गर्नुहुन्छ भन्न छोडिदिन्छन्, अनि येशूले जुटाइदिनुहुन्छ भन्ने छोडिदिन्छन्। खालि एक खोरो परमेश्वरको वचनमा जीवन छ भन्न छोडिदिन्छन्। परमेश्वरको वचन एउटा सिद्धान्त हो, एउटा प्रिन्सिपल हो भन्न थाल्छन्। तर परमेश्वरको वचन परमेश्वरको श्वास हो। पहिलाका मानिसहरूले भन्थे परमेश्वरको वचन गड ब्रिथ भन्थ्यो, परमेश्वरले सास फेर्नु भएको भन्थ्यो। आज हामीले छोड्यौँ त्यो विश्वास गर्न। त्यसै कारण हरेक समस्या क्रिस्चियनहरूको जीवनमा आउँछ। यहाँ बाइबलले के भन्छ? सर्प र बिच्छीहरू कुल्चने शक्ति तिमीहरूलाई दिन्छु, शत्रुका सारा शक्तिमाथि। शत्रुको शक्ति के हो त? रोग, बिमार, श्राप, हर प्रकारको कुराहरू शत्रुको शक्ति हो। ती माथि अधिकार दिएको छु। येशूले हामीलाई अधिकार दिनुभएको छ। अनि येशूको अधिकार बाइबल कलेज गएर पिएचडी गर्ने, बिटिएच, सिटिएच, एमटिएच, बिडी, एमडी गर्नेहरूसँग मात्र छैन। हरेक येशूलाई प्रभु भनेर उहाँको वचन पालन गर्नेहरूसँग परमेश्वरको अख्तियार छ। आमेन। हरेक भात पकाउने दिदी बहिनीहरू, भाँडा माझ्ने दिदी बहिनीहरू जो बाइबल कलेज देखेको छैन होला, ठुलो सेवा सङ्गति र कन्फरेन्स गएको छैन होला, ती सबैसँग यो शक्ति छ। शर्त के हो? तपाईँले परमेश्वरको वचनलाई विश्वास गरेर त्यसलाई पालन गर्नु पर्यो, परमेश्वरको वचनमा हिँड्नु पर्यो, परमेश्वरको वचन अनुसार चल्नु पर्यो। परमेश्वरले सबैलाई चलाउनुहुन्छ। आज हाम्रो कुरा के छ? नामको अगाडि रेभरेन्ड छ भने अहो अगाडि आउनुहोस्, बस्नुहोस्। नामको अगाडि डक्टर छ, अरे बाफरे अगाडि आउनुहोस्। एपोस्टल छ, प्रेरित, अरे बाफरे बाप तपाईँ पनि आउनुहोस्। अगमवक्ता फल्ला, आम्मै अगमवक्ता लु सम्मान दिएन नि त भरे के भन्दैछ भन्दैछ, ल अगाडि आउनु। होइन होइन, परमेश्वरले कसैलाई टाइटल दिनुभएको छैन। हाम्रो टाइटल नयाँ सृष्टि हो, हाम्रो टाइटल उद्धार पाएकाहरू हो। ग्रिक भाषामा भन्छ हाम्रो टाइटल एक्लेसिया हो, हिब्रूमा कहाल हो। हाम्रो भनेको चुनिएको जाति, चुनिएको वंश, पवित्र जाति, राजकीय पुजारीगिरी, त्यो हाम्रो टाइटल हो। त्योभन्दा ज्यादा हामीलाई टाइटल चाहिएन। रेभरेन्ड पनि चाहिएन, पास्टर पनि चाहिएन, अनि प्रेरित पनि चाहिएन। प्रेरित भिडी हिँड्ने तकमा होइन। प्रेरित भनेको बोलावट हो, त्यो कामले देखाउने हो, त्यो छातीमा तकमा भिरेर हिँड्ने होइन। अगमवक्ता भिडेर हिँड्ने टाइटल होइन, त्यो बोलावट हो, त्यो बोलावट। सबै के हो त? परमेश्वरले नछुटाइकन तलमाथि नगरी, दायाँ बायाँ नगरी दिने टाइटल के हो त? नयाँ सृष्टि, परमेश्वरका छोराछोरीहरू, पवित्र जाति, चुनिएको वंश, राजकीय पुजारीगिरी, त्यो चाहिँ हाम्रो टाइटल हो। त्योभन्दा ठुलो टाइटल हामीलाई चाहिएन। परमेश्वरले त्यो दिनुभएको छ। उहाँसँग शासन गर्ने मान्छेहरू हौँ। यस कारणले गर्दाखेरि शत्रुका सारा हतियारहरूमाथि अधिकार पाएका छौँ र कुनै कुराले हानि गर्ने छैन। अनि मर्कुस 10:46, 49, 51, 52 परमेश्वरले दृष्टि दिनुभएको छ धेरै मानिसहरूलाई। प्रभु येशूले आँखाको हेर्ने देख्ने शक्ति दिनुभयो। अनि उहाँ एकजना मान्छे आयो, उसको आँखा देख्दैन थियो, बर्तिमाई भन्ने मान्छे। मानिसहरू जाँदै गर्दाखेरि के भयो त? उसले सुन्यो येशू अझै जाँदैछ है भनेर। अनि ऊ कराउन थाल्यो, हे दाउदको पुत्र, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। मान्छेले ए चुप लाग चुप लाग, झन् जोडले कराउन थाल्यो। अनि पर हिँड्दै गरेको प्रभु येशूले पनि सुन्नुभयो, त्यो मान्छेलाई यता ल्याऊ। अनि त्यो मान्छे आयो, ल लु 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 खुसी हौ, प्रभुले तिमीलाई बोलायो। ऊ गयो। अनि के हो, तिमीलाई के गर्नु मैले? होइन, उहाँले भन्नुहुन्छ तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यो अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी गुरु, म दृष्टि पाउने। येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै उसले दृष्टि पाएर बाटोमा येशूको पछि लाग्यो। त्यसको मतलब के रहेछ त? तपाईँ र म भित्र निको हुने, छुटकारा पाउने भोक र तिर्खा हुनुपर्छ, चाहना हुनुपर्छ। फर्मालिटीको लागि होइन, फर्मालिटीको लागि प्रार्थना, प्रभु निको पारिदिनुहोस् होइन, भोक हुनु पर्यो, तिर्खा हुनु पर्यो, एकदम चाहना हुनु पर्यो। अनि यो मान्छे निको भयो। प्रभु येशूले मर्कुस 7:32-37 गुङ्गा र बहिरोलाई निकालेको छ होइन। त्यहाँनिर टुरोसको इलाकाबाट उहाँ जाँदा सिदोन र डिकापोलिसको सिमाना बीचबाट गालिल समुद्र जानुभयो। त्यहाँ मानिसहरूले एकजना बहिरो र गुङ्गो मानिसलाई उहाँ कहाँ ल्याए अनि बिन्ती गरे, निको हात राखिदिनुहोस्, निको हुन्छ। त्यसलाई भिडबाट अलग्गै एकान्तमा येशूले लानुभयो, उसको कानमा औँला लगाइदिनु भयो, अनि उहाँले जिब्रो छोइदिनु भयो, अनि त्यसको कान खोलिएर जिब्रोको बन्धन फुक्यो। येशूले गुङ्गालाई बोल्ने बनाउनु भयो। येशूले बहिरोलाई सुन्ने शक्ति दिनुभयो। किन? येशूसँग परमेश्वर हुनुहुन्थ्यो र उहाँले निको पार्नुभयो। अनि लुका 8:43-48 12 वर्षदेखि रगत बग्ने महिला निको भइन्। ऊ धनी महिला थियो, तर उसले सबै कुरा सक्यो। वैद्यहरू भन्छ नि, एक समयमा मानिसहरूले झारपात खुवाएर मान्छेको उपचार गर्ने, मान्छेलाई दबाई पानी गर्ने, मान्छे मर्छ। त्यस्ता किसिमका वैद्यहरूको फेला परिछन्। उसको सम्पत्ति साह्रै बेच्यो। 12 वर्षदेखि उसलाई रगत बग्ने बिमार लागेको छ। तर एक दिन उनले सुन्यो येशू जाँदै हुनुहुन्छ। अनि त्यो जाउँ भन्दा यति भिड थियो, भिडले येशूको अगाडि जानै दिएन। अनि तिनले सोचे, मैले येशूको लुगाको फेरा मात्र छुएँ भने पनि म निको हुनेछु। ऊ एकदम एउटा तीव्र चाहना उनीमाथि आयो। अनि गएर भिडमा सकि नसकी गएर येशूको लुगाको फेरा छुने बित्तिकै अचानक रगत थामियो। येशूले थाहा पाउनुभयो, मलाई कसले छोयो भन्यो। चेलाहरूले भने, यति हजारौँले तपाईँलाई थिचिरहेछ, कसले छोयो भन्नु। तर येशूले भन्नुहुन्छ, होइन होइन, यहाँ विशेष एकजनाले मलाई छोएको छ, किनकि मबाट चङ्गाइको शक्ति बाहिर छ। अनि त्यो महिलाले सोचे, ए म नलुक्ने रहेछु। अनि उसले मैले छुएँ। येशूले थाहा नपाएको होइन कसले, तर येशू चाहनुहुन्छ तपाईँ निको हुनुभयो भने तपाईँले मानिसहरूको अगाडि येशूले मलाई निको पार्यो भन्ने तपाईँको गवाही हुनुपर्छ। येशूको चाहना त्यो, निको भइन। अब यो रगत बग्नेसँग तपाईँको तल्लो पेटको समस्या होला होइन, विभिन्न जनेन्द्रियको रोग बिमारहरू होला, त्यो सबै रिलेटेड हुन्छ। अर्को कुरा ढाडको समस्या। 18 वर्षदेखि ढाड कुप्रो भएर एउटा महिला थिइन्। अनि येशू कहाँ आए, येशूले छुनुभयो, ढाड सिधा भयो। यस्तो थियो ढाड, यता हेर्नुहोस् है, यस्तो। तर येशूले छुनुभयो, ढाड सिधा भयो। 18 वर्षदेखि बिमार थियो। अनि मानिसले, अरे शनिबार निको पार्नु हुँदैन, सब्बात हो। येशूले भन्नुभयो के, यो परमेश्वरको छोरी 18 वर्षसम्म शैतानले बाँधेर ढाड यस्तो बनाएछ। त्यो बज्यूको ढाड यस्तो हिमाल थियो, सैपाल जस्तो हिमाल। येशूले छुनुभयो, सिधा भयो। अनि ढाडको समस्या पनि येशूले निको पार्नुहुन्छ। कम्मरको समस्या, ढाडको समस्या, कुमको समस्या, हालेलुया, निको पार्नुहुन्छ। येशूले निको पार्न नसक्ने कुरा के छैन। इभन येशूले मरेको मानिसलाई उठाउनु भयो। लुका 7:15 नाइन सहरमा एउटा बज्यूको एउटै मात्र छोरा, जवान छोरा, खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा यसले चाहिँ मलाई जवान भएर पाल्छ कि भनेर सोचिराखेका थिइन्। आशा हुन्छ कि हुँदैन? आमा हो, छोराछोरीले पाल्छ भनेर आशा हुन्छ हुँदैन? छोरी त ज्वाइँकहाँ जान्छ, तर छोराले बुहारी ल्याउँछ र पाल्छ भन्ने हुन्छ हुँदैन? हामी नेपाली हौँ, हालेलुया। धेर थोर नेपालमा बाइबलीय कल्चर हामी मान्छौँ, चाहे क्रिस्चियन होस् या न क्रिस्चियन। हामी आमा बाबुलाई हेर्नुपर्छ भन्ने हाम्रो कल्चर हो। छोराहरू आफ्नो आमा बाबुलाई हेर्नुहोस्। बाइबलले भन्छ ठुलो स्वरले आमा बाबुलाई तपाईँहरूले नसम्झाउनुहोस्। म पनि बाजे हो, मलाई पनि छोराहरूले ठुलो स्वरले सम्झायो भने पनि के अरे भन्छु म पनि, किन बाबु हो नि त, होइन? बाबुको स्वर जहिले पनि माथि हुनुपर्छ चाहिँदो कुरामा नि। बाइबलले के भन्छ, आफ्नो आमा बाबुको आज्ञा पालन गर, आफ्नो बाबु आमालाई सम्मान गर, तिम्रो आयु लामो हुनेछ। धेरै बाँच्नु छ भने दबाई खाएर हुँदैन, आमा बाबुको सेवा गर्न थाल्नुहोस्। आमेन। आमा बाबुको सेवा गर्न थाल्नुहोस्, अटोमेटिकली तपाईँको आयु बढेर जान्छ। किन? बाइबलले भन्छ। बाइबल कसले बोलेको हो? परमेश्वरले। आमा बाबुको सेवा गर्नुहोस्। आमा बाबुको सेवा हेर्नु कति सुन्दर नानीहरू बसेकी छिन्। आमा बाबुको सेवा गर्नुहोस्, तपाईँको सौन्दर्य रहिरहन्छ। हालेलुया, कति राम्रो कुरा। अनि तर छोरा मर्यो। येशूले त्यो बजु छाती पिट्दै रुँदै गएको देख्यो। येशूले थाहा पाउनुभयो उसको एउटै छोरा रहेछ, उसको बुढेसकालको सहारा। उनले त्यो लास बोकेर लगेको अर्थीलाई छुनुभयो, थाम, किनभने कस लास बोकेर जाँदैछ, नचिनेको मान्छेले छुयो, रोग नेपालमा त मार्छ त्यसो गर्यो भने, होइन? अर्काको लास छुयो भने त मार्छ। तर येशूले छुनुभयो, राख यहाँ। अनि येशूले हात समातेर उठाउनु भयो छोरालाई, जुरुक्कै उठाएर, जवानलाई उठाएर उसको आमालाई जिम्मा दिनुभयो। येशूले मरेकोबाट धेरैले चाहिँ के भन्छ, यो आत्मिक रूपमा मरेको थियो र बिउतायो। होइन, बाइबलमा मर्कुस 9:23 भन्छ, विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ। 10:27 भन्छ, परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आज संसारको कति ठाउँमा मरेका मानिसहरू पनि उठाइएको छ। नेपालमा किन उठाउँदैन? शङ्का गर्छौँ हामी, शङ्का गर्छौँ, हो कि हो? मुखले चाहिँ निकै बजाइरहेको हुन्छ, भित्री चाहिँ हो होला के हुन्छ के। यहाँ कतिजना बस्नु भएको होला, अब जाति त हुँदैन होला, त्यही पनि प्रार्थना गरिदेऊ न। ड्युटी बजाउनेहरू हुँदैन त्यस्तो प्रार्थना। परमेश्वरले आदर गर्नुहुन्न। अविश्वास भनेको पाप हो, शङ्का गर्नु भनेको पाप हो। तपाईँले प्रार्थना गर्नु जानुभन्दा अगाडि नै काम त दिँदैन होला, त्यही भए पनि मन राख्न प्रार्थना गरिदेऊ न। हुँदैन त्यस्तो, हुँदैन। अनि यूहन्नामा मर्कुसमै एउटा सानो केटी मर्यो, तलिता कुमी भनेर यीशुले उठाउनु भयो। तलिता कुमी भनेको सानो केटी उठ भनेर नेपालीमा अनुवाद गर्छ, ए जसको अर्थ ए बालिका म तिमीलाई भन्दछु उठ। यो टोटल्ली गलत हो। यो हिब्रू भाषामा, हिब्रूमा प्रार्थना गर्दा लाउने जिजस फिल्म हेर्नु भएको छ तपाईँहरूले? हेर्नुभयो छैन? हेरेकोले भन्नुहोस्, हात उठाउनुहोस् त। ल अझै ल्याएर आमाहरूलाई देखाउने बेला भयो। येशूले प्रार्थना गर्दा शिर ढाक्नुहुन्छ होइन? अनि त्यो वचन पढ्दा त्यसलाई तालित भन्छ। तालित भनेको प्रेयर सल हो, प्रार्थना गर्दाखेरि हिब्रूहरूले लाउने। अनि हिब्रूहरूको जमानामा उहिले पनि परमेश्वरले, यहोवा परमेश्वरले निको पार्नुहुन्छ भन्ने विश्वास थियो, अभ्यास थियो। अनि उनीहरूले त्यो नानीलाई प्रार्थनाको कपडाले, तालितले छोपेर राखे, तर नानी बाँचेन। येशू ख्रिस्ट आउनुभयो। अनि येशूले के भन्नुहुन्छ? तलिता कुमी, त्यो भनेको सानो बालिका उठ होइन, तालितले ढाकेको छोपेको नानी उठ भनेको। तालित भनेको प्रेयर सल हो। तर अनुवाद गर्दै लाँदाखेरि सानो बालिका उठ अरे। अहिले त अलिकति सभ्य भएर बालिका भनेको छ। हाम्रो पालाको बाइबलमा ए सानो केटी उठ भन्ने थियो।
तर रियलमा सानो केटी बालिका केही पनि होइन, तालितले छोपेको नानी उठाऊ। त्यो नानी जुरुक्कै उठ्यो। येशूले निको पार्नुहुन्छ। बिना विश्वासको अभ्यासले मान्छे निको हुँदैन। त्यसले के अर्थ जनाउँछ? बिना विश्वासको प्रार्थनाले, बिना विश्वासको अभ्यासले निको हुँदैन मान्छे। विश्वास चाहिन्छ। यूहन्ना 11:43 लाजरस मरेर 4 दिन भएको थियो। 4 दिन 43 येशूले के भन्नुभयो? लाजरस बाहिर आऊ। मान्छेहरू छक्कै परे। लाजरस त चार दिन भइसक्यो, अब त कोही पनि सकियो होला, होइन? अब तर येशूले भने लाजरस कात्रोले बेरेकैमा यसो गर्दै उठेर आयो। येशूले मरेकोहरूलाई पनि बिउताउनुहुन्छ, बिउताउनुहुन्छ। आज येशू मृत्युलाई जिती बौरी उठ्नु भएको प्रभु येशू मसीहले आज्ञा गर्नुहुन्छ। हेर्नुहोस्, प्रकाश 1:17-18 उहाँले भन्नुहुन्छ, जब मैले उहाँलाई देखेँ तब मरे तुल्य भएर उहाँको पाउ परे। यो चाहिँ यूहन्नासले भनेको प्रकाशमा उनले येशूलाई होइन बौरी उठेको देख्नुभयो। अनि येशूले के भन्नुहुन्छ भने, नडराऊ, आदि र अन्त्य जीवित चाहिँ म नै हुँ। यो आदि र अन्त्य चाहिँ अल्फा र ओमेगा भन्छ। अनि म मरेको थिएँ, म मरेको थिएँ, म सदा सर्वदाको निम्ति जीवित छु। अनि मृत्यु र पातालका साँचाहरू मसित छ। मृत्यु र पातालको साँचोहरू, साँचो होइन साँचाहरू। अनि मत्ती 18:20, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। के हुन्छ यहाँ? तीन चारवटा कुरा। जीवन र मृत्युको साँचोहरू मसँग छ र अन्तसम्म के गर, तिमीहरूको साथमा रहनेछु। यो मृत्युबाट बौरी उठेको प्रभुले भन्नुहुन्छ, अन्तसम्म तिमीहरूसँग छु भनेर। त्यसको मतलब के त? उहाँको वचनलाई नडराई, नलजाई, शङ्का नगरिकन विश्वाससँग हामी बाँचिन्जेल घोषणा गर्न सक्छौँ। किन? उहाँले भन्नुहुन्छ युगको अन्तसम्म, रेप्चर मात्र होइन, रेप्चर पछाडि महान सतावटकाल 7 वर्ष, त्योसम्म म तिमीहरूको साथमा छु भन्नुहुन्छ। हालेलुया। र यहाँ मर्कुस 16:16-18 उहाँले यो सबै येशू 3 दिन 3 रात च्यानमा बसेर, च्यानमा रहेर बाउरी उठेर 40 दिनसम्म चेलाहरूसँग हिँडडुल गरेर उहाँ स्वर्ग जाने बेलामा, उठाइने बेलामा भन्नुभएको कुरा हो यो, अघि मैले पढेको पनि। अनि अब मर्कुस 16 अध्यायको 16 देखि 18 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्ने र बप्तिस्मा लिनेले, धेरैले भन्छ बप्तिस्मा स्वर्ग जाने लाइसेन्स होइन भन्छ, अनि बप्तिस्मा लिँदैमा स्वर्ग जाँदैन भन्छ। ठिकै हो, तर येशूले के भन्नुहुन्छ? विश्वास गरेर बप्तिस्मा लिनेले। यसको मतलब के हो त? विश्वास के हो त? विश्वास आत्मा नयाँ जन्म हो, तर बप्तिस्मा के हो त? काम हो, त्यो एक्सन हो। त्यसको मतलब के हो त? हामीले विश्वास गरेर मात्र पुग्दैन, हामीले विश्वास गरेको कुरालाई व्यवहारमा लागू गर्नुपर्छ। त्यो विश्वास गर्नु भनेको परमेश्वरको वचन सुन्नु हो। विश्वास गर्नु भनेको परमेश्वरको वचनलाई सुन्नु। तर बप्तिस्मा लिनु भनेको के हो त? परमेश्वरको वचनलाई व्यवहारमा ल्याउनु हो। त्यसकारण हामीले विश्वास गरेपछि बप्तिस्मा लिन आवश्यक छ। आमेन। धेरैले बप्तिस्मा नलिने, अहिले नलिने होइन, हामीले बप्तिस्मा लिनुपर्छ, किनभने प्रभुको आज्ञा हो। अनि उहाँले के भन्नुहुन्छ? विश्वास गर्नेहरूसँग यो चिन्हहरू हुनेछ, मेरो नाउँमा तिनीहरूले भूत धपाउनेछ, या चिन्हहरू हुनेछ भन्छ। तर उहिले हाम्रो बाइबलमा चिन्हहरू हुनेछन् भनेको थिएन। मलाई विश्वास गर्नेहरूलाई यो चिन्हहरूले पछ्याउनेछ। हालेलुया। होइन, those who believe in me will be followed by this signs भनेर भनेको थियो। हाम्रो बाइबलमा अहिले यो नयाँ बाइबलले के के बनायो बनायो, बुझ्नु नै गाह्रो बनायो, बुझेकोलाई नबुझ्ने बनाइदियो। हाम्रो बाइबलमा आजभन्दा 45 वर्ष अगाडि हामीले पढ्ने बाइबलमा त्यस्तो के लेखेको थियो? मलाई विश्वास गर्नेहरूलाई यो चिन्हहरूले पछ्याउनेछ। अनि हामीलाई आँट आउँथ्यो, म विश्वासी, यो चिन्हले मलाई पछ्याउँछ। तर अहिले के छ त? यो चिन्हहरू हुनेछ। अब चिन्ह गर्नेहरूलाई, आश्चर्य कर्म गर्नेहरूलाई पछ्याउन थाल्यो मान्छेहरूले। खोइ कहाँ कहाँको अगमवक्ताहरूलाई पछ्याउन थाल्यो, कहाँ कहाँको भूत धपाउनेलाई पछ्याउन थाल्यो। होइन होइन, तपाईँ गर्न सक्नुहुन्छ। तपाईँ विश्वासी हो भने यो चिन्ह चमत्कारले तपाईँलाई पछ्याउँछ। शर्त के हो? तपाईँले गर्नु पर्यो, त्यो भन्नु पर्यो, प्रभु तपाईँले भन्नुभएको छ विश्वास गर्नेहरूलाई यो चिन्ह चमत्कारले पछ्याउनेछ। म विश्वास गर्ने मान्छे हुँ, यो चिन्ह चमत्कार मेरो जीवनमा हुनेछ। आमेन। कसो बोलो न, प्रभु तपाईँको वचनले भन्दछ विश्वास गर्नेहरूलाई यो चिन्ह चमत्कारले पछ्याउनेछ। म तपाईँको वचन विश्वास गर्ने मानिस हुँ, तपाईँको वचन विश्वास गरेको कारण यो चिन्ह चमत्कारले मलाई पछ्याउनेछ। के धपाउने येशूको नाममा हो। आमेन। अनि तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। नयाँ भाषा खालि अन्य भाषा मात्र होइन। तपाईँ दङ्गाली होइन, अनि उता तपाईँ राणा थारूसँग तपाईँको भाषा मिल्छ? नयाँ भाषाहरू बोल्ने। तपाईँ सुसमाचार सुन्नु राणा थारूहरूको गाउँमा जाँदाखेरि राणा थारूको भाषा बोल्न थाल्यो। त्यो पनि हो, अन्य भाषा मात्र होइन। अन्य भाषा वरदान हो, अन्य भाषा चाहिँ वरदान हो। अर्को अन्य भाषा प्रार्थनाको भाषा हो। तर यो भनेको त्यो अन्य भाषा र वरदान मात्र होइन, यो अरू जातिको भाषा बोल्ने के हो, यो क्षमता पनि हो। नयाँ भाषाहरू बोल्नु तपाईँको लागि नयाँ भाषा। त्यसकारण यो चाहिँ साँगुरो अन्य भाषाको वरदान र प्रार्थनाको भाषा पवित्र आत्माको बप्तिस्मा पाउँदा बोलिने अन्य भाषामा सीमित राख्नु हुँदैन। अनि के भन्छ? तिनीहरूले सर्प समात्ने छन्। गोमन पाउँछ यहाँ? गोमन त्यहाँ लेखेको छ भनेर गोमनको पछाडि नजानुहोस्, होइन। एक्सिडेन्टली अचानक साँपसँग जम्का भेट भयो भने तपाईँ लतार्न सक्नुहुन्छ, तर तपाईँ परमेश्वरको परीक्षा गर्न गएर साँपलाई त्यो मूर्खता नगर्नु होला। अमेरिकामा अहिले पनि यस्ता क्रिस्चियनहरू छन्, हरेक साल दुई तीनजना पास्टर मर्छ। रेटल स्नेक, अमेरिकाको डरलाग्दो विषालु चाहिँ रेटल स्नेक हो, गरेर यसरी ह्यान्डलिङ गर्छ, शक्ति देखाउँछ, ठसाइदिन्छ, गयो। अब कोही कोही चाहिँ के के भएर ठुङ्दैन। यहाँ भनेको अर्कालाई देखाउनको लागि म कतिको पावरफुल छु भनेर अर्कालाई देखाउनको लागि साँप उचाल्नु भनेको होइन। यहाँ सर्प को हो? सर्पले कसलाई देखाउँछ? शैतानलाई। अनि शैतानलाई पनि नानी खेलाएको जस्तो खेलाउनु भनेको हो होइन, थप्पड लाउनु भनेको हो, in the name of Jesus, होइन। शैतानसँग खेलबाड गर्ने हो होइन। अनि विषालु कुरा पिए तापनि हानि हुने छैन। मेरो एकजना साथी थियो, यो गोन्डामा डाकुहरूले विष खुवाइदिएछ, अनि अन्डरवेयर मात्र छोडेर सबै लुगा सबै लुटेर लगेछ। अनि रेलवेको पुलिस आउँछ, एउटा मान्छे छ, अन्डरवेयर मात्र लगाएर लडिरहेछ, मान्छे त ढुकढुकी मात्र छ, समातेर पुलिसकोमा लगेछ। थाहा भयो विष खुवाइरहेछ, डरलाग्दो विष, तर मरेन। ठुलो प्रभुको सेवा गरेर 21 मा, 21 सालमा, आजभन्दा 3 वर्ष अगाडि उहाँ असल तरिकाले प्रभुमा सुत्नुभयो। यो के परिआएको खण्डमा शत्रुहरूले, विरोधीहरूले जब यसरी प्रयोग गर्छन्, प्रभुले बचाउनुहुन्छ। अब मलाई के हुँदैन भन्दै मुसाको दबाई खाएर हुन्छ? हुँदैन।
प्रभुलाई परीक्षा नगर। कुनै किसिमले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन, हालेलुया। हामी प्रार्थना गर्न चाहन्छौँ। तपाईँहरू सबै निको भएको अथवा सबै तपाईँहरू कोही बिमार नभएको मानिसहरू हुनुहुन्छ भने हात उठाउनुहोस्। कोही बिमार छैन, कोही बिमारी छैन, एकजना मात्र, दुईजना, तिनजना, चारजना बिमार छैन होइन? बिमारीले उठाउनु भनेको होइन, जो बिमार छैन उनीहरूले हात उठाउनुहोस्।